के तपाईहरुलाई थाहा छ हाम्रो ब्रह्माण्डमा कतिवटा तारा छन्? तपाईहरु सुनेर पनि विश्वास गर्नुहुन्न। जति तारा हाम्रो ब्रह्माण्डमा छन् त्यति हाम्रो पृथ्वीमा बालुवाको कण पनि छैन। बिग ब्याङ्सबाट निस्केको यस युनिभर्सले 1380 करोड वर्षको समय यात्रा पुरा गरिसकेको छ। आजको समयमा हाम्रो यस पृथ्वीमा रहेका मानिसहरूको औसत आयु 79 इयर्स छ, जुन यो ब्रह्माण्डको आकार र समय वर्षको तुलनामा धेरै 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 नै सानो छ। जब पनि हामीले नयाँ दिन सुरु गर्छौँ, कतै न कतै हिजो गरेको कामको मेन्टल इफेक्ट आजको दिनमा पर्छ नै। हिजोको दिन राम्रो बित्या थियो या नराम्रो बित्या थियो, त्यसको आधारमा आजको दिन राम्रो बित्ने हो या नराम्रो बित्ने हो हामी पहिले अनुमान लगाइसक्छौँ। तपाईलाई यो पनि थाहा होला कि समयको सबैभन्दा राम्रो पक्ष के हो। समय एकपटक बितिसक्यो भने त्यो हाम्रो दिमागमा यादको रूपमा मात्र रहिरहन्छ। तपाईहरूमध्येबाट धेरैले भन्लान् कि जुन हामीमाथि हिजो बितेको थियो त्यसको कारणले गर्दा हामी आज काम गर्न सकिरहेका छैनौँ। मेरो नजरमा यो एकदमै गलत छ। हामीले बितेको समयको कारणले गर्दा होइन, हामीले बितेको समयमा जुन काम गरेका थियौँ त्यसको परिणाम अहिले भोगिरहेका छौँ। आजको यो समय तपाईले राम्रो काममा नलगाएर नराम्रो काममा लगाउनु भयो भने भोलि तपाईको यही कर्म तपाईकै अगाडि पर्खाल बनेर उभिनेछ। आइन्स्टाइनले पनि आफ्नो थ्योरी अफ रिलेटिभिटीमा भनेको छ, समय कहिले एउटै चालमा हिँड्दैन। ब्रह्माण्डमा यस्तो ठाउँ पनि छ जहाँ समयको कुनै मिनिङ हुँदैन, त्यसको पनि अस्तित्व समाप्त हुन्छ अथवा त्यसको चाल बदलिन्छ। त्यो हो ब्ल्याक होल, जहाँ गएर हरेक चिजको अन्त हुन्छ। सेम थ्योरी अफ रिलेटिभिटी हाम्रो डेली लाइफमा पनि अप्लाई हुन्छ। तपाईले नोटिस गर्नुभयो होला, यदि हामी कहिले दुखी भयौँ भने हामीलाई लाग्छ समय ठप्पै रोकिया छ, समय बित्नै गाह्रो हुन्छ। यदि हामी कहिले खुसी भयौँ भने यस्तो लाग्छ समय दौडिरहेछ, समय बितेको हामीलाई थाहै हुँदैन। यदि आफ्नो इमोसन्सको कारणले गर्दा समयमाथि छेडछाड गर्नुभयो भने तपाईको हालत पनि सेम ब्ल्याक होलमा छिर्या जस्तै हुन्छ। किनभने यदि तपाईले आफ्नो दुःखलाई मनमा लगाउनु भयो भने तपाई त्यहाँबाट कहिले अगाडि बढ्न सक्नुहुन्न। यदि तपाई खुसीको समयमा धेरै खुसी हुनुभयो भने यार त्यो पनि त एक दिन सकिन्छ, फेरि तपाईको दुःखको दिन सुरु हुन्छ। अब यो चक्करबाट तपाईले बाहिर निस्किनु छ। एक इमोसनली मेन्टली स्टेबली स्टेट हुनु पर्यो जब तपाई नयाँ दिनको सुरुवात गर्दै हुनुहुन्छ भने। हिजो के भएको थियो, भोलि के हुने हो, यस्ता थट्सहरू दिमागमा आउनु एउटा नर्मल कुरा हो। तर मलाई विश्वास गर्नुहोस्, तपाईको पास्ट अथवा फ्युचर न तपाईको केही बनाउन सक्छ न तपाईको केही बिगार्न सक्छ। यदि तपाईको जिन्दगीको सम्पूर्ण ताकत कुनै चिजमा छ भने त्यो चिज हो प्रेजेन्ट। त्यो प्रेजेन्ट जुन प्रेजेन्टमा तपाई बसेर मलाई सुनिरहनु भएको छ, त्यो प्रेजेन्ट जुन प्रेजेन्टमा तपाई सधैँ रहनुहुन्छ, त्यो प्रेजेन्ट जुनमा तपाई रुनुहुन्छ, अल्छी गर्नुहुन्छ, गलत कामहरू गर्नुहुन्छ, आफूले आफूलाई औँल्याउन छोडेर दुनियाँलाई औँल्याउनुहुन्छ। फर्केर जाउँ अब हाम्रो ब्रह्माण्डतर्फ, किनभने हाम्रो उत्पत्ति नै त्यहीँबाट भएको थियो। समयको सुरुवात कहिले भयो र समय कहिले सकिन्छ? बिग ब्याङ्सभन्दा पहिला समयको कुनै एक्जिस्टेन्स थिएन। जब युनिभर्सल कोल्याप्स हुन्छ तब समयको कुनै एक्जिस्टेन्स रहने छैन। ठिक त्यसै प्रकारले जब हामी जन्मेका थिएनौँ त्यतिखेर हाम्रो टाइम कसैले एक्जिट गर्दैन थियो र जब हामी मर्छौँ त्यसपछि हाम्रो टाइम एक्जिट हुने छैन। र यस्तो हरेक मान्छेसँग हुने गर्छ। लगभग 100 वर्षमा यो दुनियाँको पुरा पपुलेसनसँग नयाँ पपुलेसन रिप्लेस हुने गर्छ। सबको टर्न आउँछ र जान्छ। यदि कसैलाई केही गर्नु छ भने उसले प्रेजेन्टमा रहेर गरेर जान्छ, आजै यति बेला नै गरेर जान्छ। यो लाइफ इलुसन्स छ या रियलिटी त्यो त थाहा भएन, तर यी दुइटै अप्सनमा हामीसँग बाँच्नको लागि समय छ त प्रेजेन्ट। यसै वर्तमानमा पशुपतिनाथको मन्दिर बनेको थियो, यसै वर्तमानमा महाभारत लडिएको थियो, यसै वर्तमानमा मानिसहरूले जति जति ठुला आविष्कारहरू गरेका छन् यसै वर्तमानमा गरेका थिए। यदि आफ्नो इतिहासलाई एउटा मिठो सपनामा बदल्न चाहनुहुन्छ भने प्रेजेन्टमा बाँच्न सिक्नुहोस्, वर्तमानमा जिउन सिक्नुहोस्। आजभोलिको समयमा सबैभन्दा इम्पोर्टेन्ट यो छ कि जुनसुकै वर्तमानमा होस्, दिनदिनै होस्, हप्तौँ हप्तासम्म होस्, महिनौसम्म होस्, वर्षौँसम्म होस्, जुनसुकै काम पनि गर्छौँ आफ्नो तर्फबाट बेस्ट दिन सिक्नुहोस्। यो जुन समय मिलेको छ नि हामीलाई, यसमा दुनियाँलाई बदल्न सक्ने ताकत छ, तर हामी यसको सानो एउटा कण हो। हाम्रो यो पृथ्वी हाम्रो यो ग्यालेक्सीको अगाडि र हाम्रो यो ग्यालेक्सी यो युनिभर्सलको अगाडि एउटा सानो कण बराबर हो। त्यसैले आफ्नो मनमा कहिल्यै बोझ नलिनु, सब चिज यस्तै चल्छ। जबसम्म तपाईले आफूले आफूलाई प्रेजेन्टमा फिल गराउन सक्नुहुन्न तबसम्म तपाईले फ्युचर बनाउन सक्नुहुन्न। मानव एउटा गोर्खाली लडाइँ लडिरहेछ, त्यतिखेर उसले ए म त गोर्खाली हो, म त यसै जितिहाल्छु भनेर सपना देख्न थाल्यो भने मलाई लाग्छ त्यो त्यहीँ मारिन्छ। किनभने उसको ध्यान त्यतिखेर वर्तमानमा छैन, लडाइँ लड्नमा छैन, उसको ध्यान फ्युचरमा छ। यो जिन्दगीलाई पनि आफ्नो जिन्दगीका नराम्रा हेबिट्स, नराम्रा एक्सपेरियन्स र जिन्दगीका चुनौतीहरूसँगको लडाइँ मानेर हिँड्नुहोस्। र यो युद्धमा तपाईसँग एउटा सानो प्यारो हतियार छ, त्यो हो स्माइल। जिन्दगीका हरेक कठिनाइ, हरेक चुनौतीहरूलाई अँगालो हाल्दै, अनुहारमा मुस्कान राख्दै लाइफमा अगाडि बढ्दै जानुहोस्। आफ्नो प्रेजेन्टमा ध्यान दिँदै जानुहोस्। उठ्नुहोस्, यति बेला नै, यति बेलाको समयको महत्त्व बुझौँ। अब पास्ट र फ्युचरमा बाउन्स गर्नुपर्ने आवश्यकता छैन। अब आवश्यकता छ त वर्तमानमा मेहनत गर्नुपर्ने आवश्यकता छ। उठ्नुहोस्, आज हामी यस्तो काम गरौँ जुन कामले हाम्रो फ्युचरको आधारशिला आफै राखियोस्। जय नेपाल, बाबाई, शुभ दिन।